안녕하십니까, नमस्कार। सधैँको जस्तै आज पनि हजुरहरूको लागि भिडियो लिएर आएको छु। आज चाहिँ के को बारेमा छ भने लेसन 15 कतिको मिनिङ छ भने आज चाहिँ लेसन 15 को मिनिङ रहेको छ। लेसन 15 मा चाहिँ कति मिनिङहरू पर्छन् भनेर सबै मिनिङलाई यो भिडियोमा समेटेर लिएर आएको छु। सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। यति भन्दै आजको भिडियोमा लागौँ हामी सबैजना। लेसन 15, लेसन 15 मा चाहिँ के को बारेमा छ भने टपिक्स नाल्सिगा मालगास खिबुनी छुवायो। नाल्सिगा मालगास खिबुनी छुवायो भनेको चाहिँ मौसम सफा भएर मुड राम्रो छ। नाल्सी भनेको मौसम, मालगासा माक्ता भनेको सफा हुनु, मालगासा सफा भएर, खिबुन भनेको मुड, खिबुनी मुड छुवायो राम्रो छ। अब लेसन 15 को मिनिङतर्फ लागौँ हामी सबैजना। सुरुमा राखिएको छ खाउल। खाउल भनेको शरद ऋतु। खाउल भनेको शरद ऋतु। खाजाङ सबैभन्दा, खाजाङ सबैभन्दा एकदमै अथवा ज्यादै, सबैभन्दा एकदमै ज्यादै खाजाङ। खाजाङ छेल एकदमै, छेलको चाहिँ एकदमै भन्ने मिनिङ लाग्छ, त्यही भएर खाजाङ भनेको पनि एकदमै, खाजाङ छेल एकदमै। खामजङ अनुभूति, खामजङ अनुभूति। ख्यौल हिउँद ऋतु, ख्यौल हिउँद ऋतु। खेसोक लगातार, छिसोक लगातार, खेसोक र छिसोक भनेको चाहिँ लगातार। खेजल ऋतु, खेजल ऋतु। खुचिदा रोकिनु, खुचिदा रोकिनु। खुचिदा चाहिँ के रोकिनु लाग्छ भने पानी रोकिनुमा खुचिदा लाग्छ। खिबुन मुड, मुडलाई खिबुन भन्छ, खिबुन भनेको मुड। खिबुनी नापुदा मुड नराम्रो हुनु, मुड बिग्रिनु। खिबुनी नापुदा मुड नराम्रो हुनु, मुड बिग्रिनु। नापुदा भनेको खराब हुनु, बिग्रिनु भन्ने अर्थ लाग्छ नापुदाको। खिबुनी छोता मुड राम्रो हुनु, खिबुनी छोता मुड राम्रो हुनु, छोता भनेको राम्रो हुनु भन्ने अर्थ लाग्छ छोताको चाहिँ। खिबुन भनेको मुड भइहाल्यो। खिपुदा प्रसन्न हुनु अथवा खुसी हुनु, खिपुदा भनेको प्रसन्न हुनु, खुसी हुनु। नाल्सी मौसम, नाल्सी मौसम। नाल्सिगा नापुदा मौसम खराब हुनु, नाल्सिगा नापुदा मौसम खराब हुनु अथवा मौसम बिग्रिनु भन्ने अर्थ लाग्छ। नाल्सिगा छोता मौसम राम्रो हुनु, नाल्सिगा छोता मौसम राम्रो हुनु। नमु अझ धेरै, नमु अझ धेरै ज्यादै, नमुको अर्थ चाहिँ अझ धेरै ज्यादै। ने भनेको हजुर, ने हजुर। नुन भनेको हिउ आँखा, नुनको अर्थ चाहिँ हिउ आँखा लाग्छ। अनि यहाँ चाहिँ नुनी ओदा भनेको हिउ आउनु, नुनी ओदा हिउ आउनु, तपाईँको आँखा आउनु त हुँदैन, त्यही भएर नुनी ओदा हिउ आउनु भन्ने अर्थ लाग्छ। थप्ता गर्मी हुनु, थप्ता गर्मी हुनु, फाक्चिममा ब भएर आएको थप्ता गर्मी हुनु। थप्ता ढाक्नु बन्द गर्नु, फाक्चिममा चाहिँ फ भएर आएको थप्ता भनेको बन्द गर्नु अथवा ढाक्नु भन्ने अर्थ लाग्छ। ब आएको गर्मी हुनु, फाक्चिममा ब आएर भएको थप्ता गर्मी हुनु र फाक्चिममा फ आएर भएको थप्ता बन्द गर्नु ढाक्नु भन्ने अर्थ लाग्छ। तातु थादा न्यानो हुनु, तातु थादा न्यानो हुनु। मानी धेरै, मानी धेरै ज्यादै। माक्ता सफा हुनु, माक्ता सफा हुनु, लरग भएर आएको माक्ता सफा हुनु। फारामी फुल्दा हावा चल्नु, फारामी फुल्दा हावा चल्नु, फाराम भनेको हावा, फुल्दा भनेको चल्नु भन्ने अर्थ लाग्छ, त्यही भएर फारामी फुल्दा हावा चल्नु। फोम वसन्त ऋतु, फोम वसन्त ऋतु। फुसा क्रिया विशेषण, फुसा क्रिया विशेषण। फी पानी, फी पानी। यो फी भनेको चाहिँ कस्तो खालको पानी भने आकाशबाट जुन झर्ने पानी हुन्छ नि त्यो पानीलाई चाहिँ फी भनिन्छ। अनि अर्को फीको अर्थ, अर्को अर्थ चाहिँ भाडा भन्ने पनि अर्थ लाग्छ। त्यो भाडा भन्नाले चाहिँ फेरि खानेकुरा पकाउने भाँडा चाहिँ नसोच्नु होला, कुनै पनि भनौँ न एउटा गाडी चढे बापत भाडाहरू लाग्छ नि, एउटा गाडी चढे बापत भाडा अनि केही तिर्नुपर्ने हुन्छ नि, हामीले केही चलाए बापत केही तिर्नुपर्ने पैसा हो, त्यसलाई पनि फी नै भनिन्छ।
अनि फिगा ओदा पानी आउनु, फिगा ओदा भनेको पानी आउनु, फी भनेको पानी, गा भनेको पार्टिकल भइहाल्यो, अनि ओदा भनेको आउनु। सा खेजल चार ऋतु, सा खेजल चार ऋतु, सा भनेको चार, खेजल भनेको ऋतु, चार ऋतु। साङखोइ आधा ताजा महसुस गर्नु, साङखोइ आधा ताजा महसुस गर्नु। सुल्फुदा दुखी हुनु, सुल्फुदा दुखी हुनु। सिवनादा शीतल हुनु, सिवनादा शीतल हुनु। सिनादा उत्साहित हुनु, सिनादा उत्साहित हुनु। आजु ज्यादै, आजु ज्यादै। यरुम ग्रीष्म ऋतु, यरुम ग्रीष्म ऋतु। ओइरोप्ता एक्लो हुनु, ओइरोप्ता एक्लो हुनु। योजुम आज भोलि, योजुम आज भोलि। उसान छाता, उसान छाता। उरादा डिप्रेसन हुनु, उरादा डिप्रेसन हुनु। कुनै तनावमा हुनु अथवा कुनै टेन्सनमा हुनुलाई चाहिँ उरादा भन्छ। डिप्रेसन हुनु अथवा तनावमा हुनु अथवा टेन्सनमा हुनु क्या, त्यसलाई चाहिँ उरादा भनिन्छ। इत्तागा एकछिनपछि, इत्तागा एकैछिनपछि, एकछिनपछि। इयु कारण, इयु कारण। इयु र सायु भनेको कारण भन्ने अर्थ जनाउँछ। सायुले पनि इयु भनेको कारण, सायु चाहिँ राखेको छैन। छाल राम्रो, छाल राम्रो। छङमाल साँच्चै, छङमाल साँच्चै। छोगुम थोरै, छोगुम थोरै। छोल्लिँदा निन्द्राले झुल्नु, छोल्लिँदा निन्द्राले झुल्नु। छुलगप्ता रमणीय हुनु, छुलगप्ता रमणीय हुनु, रमाइलो हुनु। छिन्चा साँच्चै, छिन्चा साँच्चै। छाम एकदमै ज्यादै, छाम एकदमै ज्यादै। खाजाङ एकदमै ज्यादै, खाजाङको चाहिँ एकदमै ज्यादै सबैभन्दा भन्ने लाग्छ। अनि छेइल भनेको एकदमै ज्यादै, छाम खाजाङ छेइल भनेको एकदमै ज्यादै। यिनीहरू चाहिँ फ्युसी थानमालमा आयो भने मिल्न जान्छ यिनीहरू तिनवटा वर्ड चाहिँ। छुप्ता जाडो हुनु, छुप्ता जाडो हुनु। थुकी विशेष गरी, थुकी विशेष गरी। फिगोनादा थकित हुनु, फिगोनादा थकित हुनु। हेङ्बो खाँदा खुसी हुनु, हेङ्बो खाँदा खुसी हुनु, खिपुदा पनि खुसी हुनु। हुरिदा बदली हुनु, हुरिदा बदली हुनु। यो हुरिदा बदली हुनु भनेको चाहिँ तपाईँको यो मौसम चेन्ज हुनुलाई भनिन्छ। मौसमहरू चेन्ज हुनु अथवा मौसम परिवर्तन हुनुलाई हुरिदा भन्ने गरिन्छ। त्यही बदली हुनु भनिन्छ नि हामी, मौसम परिवर्तन भयो अथवा बदली भयो भन्दाखेरि चाहिँ हुरिदा भनिन्छ क्या। त्यही भएर हुरिदा भनेको बदली हुनु। छाम वास्तवमै साँच्चै, छाम वास्तवमै साँच्चै। खामजङ अनुभूति, खामजङ अनुभूति, अनुभूतिलाई खामजङ भनिन्छ। यति भन्दै लेसन 15 अथवा युनिट 15 को मिनिङ सबै यति नै रहेको छ। मेन मेन मिनिङहरू भन्दा नि प्राय मात्रामा लेसन 15 भित्र भएको मिनिङहरू चाहिँ सबै यति नै रहेको छ। यति मिनिङ चाहिँ तपाईँहरूले मजाले अध्ययन गर्नुभयो भने लेसन 15लाई मजाले पढ्न सक्नुहुन्छ। लेसन 15 को टपिक नाल्सिगा मालगासा खिबुनी छुवायो भन्ने छ। यो टपिक चाहिँ तपाईँहरूले यो टपिकसँग रिलेटिभ त्यहाँ भएको रिलेटिभ सबै सम्बन्धित कुराहरू सबै पढ्न सक्नुहुन्छ। यति मिनिङ चाहिँ मजाले पढ्नुभयो भने। यति भन्दै आज लेसन 15 को मिनिङ सबै सकिएको छ। भोलि लेसन 16 मा फेरि सबैजनासँग भेट्ने बाचा गर्दै आजलाई यहीँ बन्द गर्छु।